2082 जेठ 29 गते बिहिबार अर्थात् आज बेलुकी 5 बजेर 7 मिनेटबाट वृहस्पति ग्रह पश्चिममा अस्त हुँदैछन्। वृहस्पति र शुक्र अस्त हुँदा अस्त भएको समयमा नित्य गरिने कर्म जस्तै स्नान, सन्ध्या, चतुर्मास व्रत, तुलसी पूजा एवं विवाह, तुलसीको मठमा हवन, रामनवमी आदिको व्रत जस्ता अर्को गति नभएका नित्य कर्महरू र श्राद्ध, तर्पण, आशौच, मृतकको क्रिया, ग्रहण स्नान आदि नैमित्तिक कर्महरू गर्नुहुन्छ। यही बीचमा अर्थात् असार 22 गते तुलसी रोप्ने दिन र 23 गते चतुर्मास व्रत सुरु हुने भएकाले यी कर्म गर्नु कुनै बाधा पर्ने छैन। तर वृहस्पति अस्तको समयमा इनार, बगैँचा, तलाउ वा कुवा निर्माण गर्नु, गृह प्रवेश, मन्दिर आदि निर्माण, देवता स्थापना, प्राण प्रतिष्ठा आदि, वधु प्रवेश, तुलादान, महादान, जलशाला निर्माण, वेद व्रत, शिशुको अतिक्रान्त संस्कार, दीक्षा ग्रहण, चुडा, व्रतबन्ध, विवाह, कहिल्यै नगरिएका देवताको दर्शन, कहिले नगएको तीर्थयात्रा, अग्निहोत्र, सन्यास व्रत जस्ता शुभ कार्यहरू गर्नु हुँदैन भनी शास्त्रमा वर्णन गरिएको छ।